यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद झबिलाल डुम्रे हुनुहुन्छ। डुम्रेजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्ते, धन्यवाद।
होइन, संसदमा प्रधानमन्त्री आउनका निम्ति किन हिचकिचाहट भइरहेको छ यतिखेर? सदनमा विरोध पनि भयो, नीति तथा कार्यक्रम बहुमतले त पारित भयो, तर प्रधानमन्त्रीज्यूको अनुहार हेर्न नागरिकलाई निकै हम्मे भयो क्या डुम्रेजी, किन?
यस्तो छ, त्यसमा अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू संसदमै नआउनु भएको अवस्था चाहिँ होइन, उहाँ त्यसभन्दा पहिले पनि आइ नै राख्नु भएको थियो। अब त्यसमा पनि एउटा आफ्नै कार्यविधि एउटा उस छ होइन। अब सरकारको तर्फबाट एउटा मन्त्रीमण्डलको एउटा मन्त्रीले चाहिँ सम्बोधन गर्ने भनिसकेपछि त्यसलाई चाहिँ अब संवैधानिक बाध्यता पनि रहेन होइन। संविधानले अब कार्यविधिले पनि त्यो दिएकै नै कुरा रह्यो र प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयबाट नै हाम्रो अर्थमन्त्रीज्यूले सरकारको नीति तथा कार्यक्रममा उठेका सवालहरूको विषयमा जवाफ दिनुहुन्छ, छलफलमा भाग लिनुहुन्छ भनेर त्यसरी नै चिठी आइसकेपछि त्यो कुरालाई त्यसरी नै प्रक्रियामा अगाडि बढेको हो।
तर विपक्षीहरूले यसलाई निकै ठुलो मसला बनाए नि त झबिलालजी। प्रधानमन्त्री आउनुपर्छ, प्रधानमन्त्रीले सदनमा भाग लिनुपर्छ, होइन, प्रधानमन्त्रीले लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ लात हान्न पाउँदैन भनेर चाहिँ उहाँहरूले आवाज उठाउँदै रहनुभयो। उभिएको उभिए नीति तथा कार्यक्रम पारित भयो, होइन? राम्रो दृश्य देखिएन नि त हिजो।
हजुर यस्तो छ, उहाँहरू पनि अब त्यसरी भनौँ न उस्तो गर्न पाउने उहाँहरूको पनि अधिकार त अधिकारकै कुरा रह्यो, तर प्रधानमन्त्रीज्यू पनि फेरि पछि पनि नआउने कुरा त होइन, उहाँ आउनुहुन्छ नै होइन, सदनमा नआउने कुरा पनि होइन। तर नीति तथा कार्यक्रम पास गर्ने कुरामा उहाँहरू पनि विभिन्न व्यस्तता केही थियो होला, त्यसले गर्दाखेरिमा उहाँले अब प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयबाट नै एकजना मन्त्रीज्यूलाई तोकिसकेपछि त्यो कुरामा त्यति धेरै विरोध नै गर्नुपर्छ अथवा उहाँ नै आउनुपर्छ, उहाँले नै प्रस्तुत गर्नुपर्छ, उहाँ नै छलफलमा भाग लिनुपर्छ भन्ने कुरा त्यति धेरै राख्नुपर्ने अवस्था चाहिँ होइन। तर उहाँहरूले पनि आफ्नो अधिकार चाहिँ प्रयोग गर्नुभयो।
अस्ति तपाईँका पार्टीका सहप्रवक्ता रमेश परसाईजीलाई मैले यसै कार्यक्रममा सोद्धाखेरि उहाँले भन्नुभएको थियो, प्रधानमन्त्रीको कुरा प्रधानमन्त्रीको सचिवालयलाई सोध्नुहोस्, म चाहिँ पार्टीको सहप्रवक्ता हो, धेरै कुरा हामीलाई थाहा हुँदैन, जानकारी पनि हुँदैन भन्नुभएको थियो। त्यस्तो हो, अहिले पार्टी र सरकार बीचको दूरी अलिकति फरक भएको हो?
अब पार्टी र सरकार बिचको भन्दा नि अब हामी एज अ सांसदको रूपमा भनेको हामी त भनौँ न त्यो सरकार भनेको सरकार कार्यपालिका नै भयो, हामी चाहिँ व्यवस्थापिका भइयो होइन। त्यसले गर्दा सांसदले सांसदकै रूपमा अगाडि बढ्ने नै कुरा नै रह्यो र सरकारले चाहिँ सरकारकै रूपमा एउटा कार्यपालिकाको रूपमा काम गर्ने नै भयो। त्यसले गर्दा त्यति धेरै उस चाहिँ होइन र त्यस्तो खालको इन्ट्रेक्सन अथवा भनौँ न बिचमा ग्याप छ भन्ने कुरा चाहिँ होइन। सरकारले आफ्नो तर्फबाट काम गरिरहेछ र हामी व्यवस्थापकीय हिसाबले एउटा जिम्मेवारीले चाहिँ हामी व्यवस्थापकीय हिसाबले नै अगाडि बढिरहेको त्यो खालको अवस्था चाहिँ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको आडमा संसदलाई कमजोर बनाउन खोजेको हो, कङ्ग्रेसका सचेतक निष्कल राईले भन्नुभएको छ हिजो।
भन्नुभएको थियो। यस्तो छ, दुई तिहाईको आडमा संसदलाई कमजोर बनाउने कुराको त्यो त रहँदैन होइन। संसद भनेको त भनौँ न आफैमा एउटा बलियो अङ्ग हो र हामीले अघि मैले दिएको जवाफमा पनि मैले के भने भनेदेखि सरकार भनेको आफ्नो कार्यपालिका हो, उसले काम चाहिँ गरि नै रहेको अवस्था छ र हामी चाहिँ भनौँ न व्यवस्थापकीय भूमिकामा भइसकेपछि र संसदले गर्नुपर्ने कामहरूमा चाहिँ त्यसरी कमजोर बनाउने खालको स्थितिमा अथवा कमजोर बनाउने लाइनमा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट गएका हामी सांसदहरू त्यो लाइनमा चाहिँ छैनौँ।
तर प्रधानमन्त्रीले लोकतन्त्र होइन बालेनतन्त्र विकास गर्न खोजे रे, एमालेका प्रमुख सचेतकले भनेको कुरा ऐन महर्जीले, होइन? अब बालेनतन्त्र लागू हुन्छ यो देशमा झबिलालजी?
कुनै पनि तन्त्र लागू हुँदैन। नेपाली जनताले चाहेको, नेपाली जनताले जे कुराहरू चाहनु भएको छ, जसरी हामीलाई अझ भनौँ न चुनावमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा हामीहरूलाई जसरी पनि मत दिएर पठाउनु भएको छ, जुन कुराहरू हामीले नेपाली जनतामाझ गएर भनेका थियौँ, हामीहरू आइसकेपछि हामी यसरी काम गर्छौँ, यो गर्छौँ भन्ने कुरामा त्यही तन्त्रको आधारमा हामीहरू अगाडि बढ्ने हो। अरू कुनै पनि तन्त्र एउटा व्यक्तिगत तरिकाले त्यसरी चाहिँ कुनै पनि कुराहरू अगाडि बढ्दैन।
प्रधानमन्त्री सदनमा नआउनु निरन्तरताको क्रम भङ्गताको रूपमा लिने यसलाई?
यस्तो थियो क्रम भङ्गतालाई राष्ट्रिय स्वतन्त्र पार्टीले अझ अथवा हामीले चाहिँ त्यस्तो भङ्ग गऱ्यौँ जस्तो मलाई लाग्दैन। जस्तै संविधानले दिएको कुराहरू अथवा संसद सञ्चालन गर्नका लागि आफ्नै नीति तथा नियमहरू छन्, त्यो नियमले पनि त्यसलाई चाहिँ भङ्ग नै गर्यो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। सांसदको रूपमा मेरो व्यक्तिगत रूपमा पनि मेरो विचारले पनि र जुन सम्माननीय प्रधानमन्त्रीज्यूको जुन संसदमा उपस्थितिको कुराहरू धेरै उठिराखेको छ अहिले पछिल्लो समय, त्यसमा पनि जस्तै यसभन्दा पहिलेको प्र्याक्टिसहरू हामीले सदनहरू पनि यसभन्दा पहिलेका पनि हेरि नै राखेका छौँ। त्यसमा पनि जसरी प्रधानमन्त्रीज्यूहरू त्यतिखेरका सम्माननीय प्रधानमन्त्रीज्यूहरू जसरी सदनमा आउनुहुन्थ्यो अथवा जसरी भाग लिनुहुन्थ्यो त्योभन्दा त्यतिखेरको भन्दा अहिलेको भाग लियाइ चाहिँ त्यति धेरै कमजोर छ अथवा कम भाग लिनु भएको छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। हामीले त्यति बेलाको पनि हेऱ्यौँ र उहाँ पनि फेरि अहिले जस्तै मानौँ उहाँ नीति तथा कार्यक्रमको छलफलमा चाहिँ कुनै प्रधानमन्त्रीज्यूले स्वयं कोही मन्त्रीमण्डलको सदस्यलाई तोकेर पठाइसकेपछि त्यो कुरामा चाहिँ त्यति धेरै विवाद गरिराख्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन।
होइन, तपाईँलाई थाहा छ नि त, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क होइन साम्पाङ राईले पनि त भन्नुभएको छ नि त, यो देशमा प्रधानमन्त्री नै छैन होइन, यो देशमा प्रधानमन्त्री छैन, प्रधानमन्त्रीलाई चाहिँ अब अर्को प्रधानमन्त्री तोक्नुपर्छ, संसदमा आउने प्रधानमन्त्री र उता बालुवाटार बस्ने प्रधानमन्त्री चाहिँ दुईटा बनाउनुपर्छ भन्नुभएको छ कि उहाँले चाहिँ। यतिसम्म विरोध भइसक्यो नि त।
यस्तो छ, कसले कहाँ सामाजिक सञ्जालदेखि लिएर कहाँ कहाँ के के कुराहरू गर्नु भएको छ भन्ने कुराको सबै कुराको पछि त लाग्ने कुरा हुँदैन। त्यहाँभित्रको अब संसदीय अभ्यासमा आफ्ना खालका नीति नियमहरू छन्। संसदीय अभ्यास कसरी चलाउने, संसद चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा आफ्ना नियमहरू हामीले नै बनाएका नीति नियमहरू छन्। ती नीति नियमकै अगाडि चाहिँ भनौँ न त्यसैको आधारमा चाहिँ सदन चाहिँ अगाडि बढिरहेको अवस्था हो।
हो, होइन, तपाईँले लाग्दैन यहाँले भनेअनुसारको त प्रतिनिधि सभा नियमावलीको नियम 38 को उपनियम 1 र 3 ले चाहिँ अब प्रधानमन्त्रीले तोकेको व्यक्तिलाई सभामुखले नीति तथा कार्यक्रम प्रस्तुत गर्न जवाफ दिन चाहिँ तोक्न सक्नेछ भन्ने खालको नियम त छ हामीसँग होइन। नियमका हिसाबले त समस्या भएन, तर लोकतान्त्रिक विधि र पद्धतिलाई चाहिँ मिच्ने काम होइन, लोकतान्त्रिक प्रक्रियालाई चाहिँ मिच्ने काम, क्रमभङ्गता गर्ने काम, निरन्तरतालाई चाहिँ तिलाञ्जली चढाउने काम चाहिँ त नेपालको संसदमा पहिलोपटक भयो नि त, यो राम्रो भएन नि त होइन।
यस्तो थियो, त्यही निरन्तरता सबै कुराहरूलाई त्यही निरन्तरता नै गर्नको लागि त अब हामीहरू जस्तो युवाहरू या भनौँ न युवा प्रधानमन्त्री देशमा आउनु भएको छैन, कहीँ न कहीँ केही न केही चाहिँ अलिकति फरक तरिकाले हाइज्याक गर्नुपर्ने नै अवस्था भएको भएर हामीहरू भनौँ न राजनीतिमा एज सांसदको रूपमा एज सरकार सञ्चालनको रूपमा हामीहरू आछौँ र जनताले पनि हामीबाट एक्सपेक्ट गरेको भनेको त्यही पुरानै जसरी चलिरहेको थियो, जसरी सरकारहरू अगाडि बढिरहेको थियो त्यही कुराले भन्दा पनि अलिकति फरक तरिकाले हजुरहरूले सञ्चालन गर्नु है, जनताका मुद्दाहरूमा अलिकति केन्द्रित गरेर फरक तरिकाले जानु भन्ने कुरा पनि एउटा जनताले दिएको हामीलाई म्यान्डेट पनि हो। र त्योसित सँगसँगै जुन कुरा जस्तै 38 को 1 र 3 को कुराहरू गर्नुभयो, त्यसै त्यही अधिकारलाई समातेर अथवा त्यही कार्यविधिलाई समातेर नै सरकार अगाडि बढेको हो।
अब प्रधानमन्त्रीलाई रुलिङ नगरेको भन्दै पनि आलोचना भयो नि त। प्रधानमन्त्रीलाई सभामुखले रुलिङ गर्न सक्नुपर्छ होइन, संसदमा सांसदलाई चाहिँ रुलिङ गर्न सक्नुपर्छ। तर अहिले हाम्रो सभामुखज्यू पनि रबर स्ट्याम्प जस्तै बन्नु भएको हो, उहाँको भूमिका अलिकति विवादास्पद हुन खोजिरहेको हो अहिलेको अवस्थामा।
होइन, प्रधानमन्त्रीज्यूलाई रुलिङ भन्दा पनि अब एज अ सभामुखको रूपमा उहाँले भनेको प्रधानमन्त्रीको कार्यालयमा ल यसरी आउनु पर्यो नीति तथा कार्यक्रममा छलफल गर्नलाई भनेर भनौँ न पत्रचार गर्ने अथवा उहाँहरूलाई आधिकारिक रूपमा जानकारी गराउने कुरा नै रह्यो र त्यो कुराको जानकारी प्रधानमन्त्रीज्यूको कार्यालयबाट यसरी मन्त्रीले जवाफ दिनुहुन्छ भनेर आइसकेपछि त्यति धेरै त्यस्तो खालको अवस्था हो जस्तो मलाई लाग्दैन।
तर अहिले सरकार चाहिँ जुन ढङ्गले अगाडि बढिरहेको छ, दुई तिहाई नजिकको सरकार छ होइन, सरकारले चाहिँ काम गर्न सक्ने धेरै बाटाहरू छन्, प्रशस्त मार्गहरू छन्, तर सरकार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर त भएन झबिलाल सर।
अहिले नै सरकारले यसरी गर्यो अथवा भनौँ न हामीले यही बहस पनि केही समयपछि सरकारले जुन खालको रणनीति जुन किसिमले काम अगाडि बढाइरहेछ यही खालको उस पनि अहिले नै भनौँ न हामीले रिजल्ट नै खोजिहाल्ने अथवा रिजल्ट त देखिँदै पनि गएको छ र अहिले नै सबै कुराको विश्लेषण गर्ने बेला भएको छ जस्तो मलाई लाग्दैन।
होइन, तपाईँलाई थाहा छ नि त, कर्मचारीहरूमा त्रास छ होइन, ट्रेड युनियनहरूमा त्रास छ, विद्यार्थी सङ्गठनहरूमा त्रास छ, सुकुम्बासीमा त्रास छ, अझ भनौँ व्यापारी उद्योगीहरूमा पनि त्रास छ। त्रासै त्रासको संसार भयो क्या अहिले चाहिँ नेपालमा।
होइन, केही तह र तब्काले अलिकति भनौँ न फरक तरिकाले बुझ्नुभयो होला अथवा उहाँहरूले बुझ्न सक्नु भएन होला, त्यो फरक कुरा हो। तर धेरै तह तब्का जुन कर्मचारीको कुराहरू गर्नुहुन्छ, जुन सुकुम्बासीको कुराहरू गर्नुहुन्छ, अन्य शिक्षकहरूको कुराहरू गर्नुहुन्छ अथवा विद्यार्थी सङ्गठनहरूको कुराहरू गर्नुहुन्छ, त्यसमा चाहिँ सच्चा नेपाली एउटा भनौँ न भएर सोच्दाखेरिमा चाहिँ त्यति धेरै त्रसित हुनुहुन्छ जस्तो लाग्दैन। किनभनेदेखि सरकारले जुन किसिमको रणनीतिले अगाडि बढिरहेछ र हामीले अहिले गरेका कुराहरू हामीले चुनावभन्दा पहिल्यै र पार्टी स्थापना भइसकेपछि ती वाचापत्रहरूमा, पार्टीको रणनीतिक योजनाहरूमा सबै कुराहरूमा उल्लेख नै गरेका कुराहरू र त्यही बाटो अनुसार नै सरकार चाहिँ अगाडि हामी गइसकेपछि यो यो गर्छौँ भनेर जुन कुराहरू हामीले जनतामा वाचा गऱ्यौँ त्यही अनुसार नै सरकार चाहिँ अगाडि बढेको जस्तो लाग्छ।
होइन, अब तपाईँलाई थाहा छ नि त, नीति तथा कार्यक्रम पनि त महत्त्वकांक्षी भयो, कर्मकाण्डी भयो, विगतकै निरन्तरता हो भनेर हिजोकै लेखेका नीति तथा कार्यक्रमका पुरै लाइनका लाइन त्यहाँ पनि प्रस्तुत भयो नि त होइन, यसकै निरन्तरता हो यो चाहिँ नीति तथा कार्यक्रमको।
नीति तथा कार्यक्रमको विषयमा के हो भनेदेखि जस्तै नीति तथा कार्यक्रम निरन्तरता त यदि भनौँ न पुरानो सरकारहरूले ती आफूले लेखेका नीति तथा कार्यक्रमहरू पुरा भइदिएको भए, उहाँहरूले गरिदिएको भएदेखि चाहिँ बल्ल निरन्तरता हुन्थेनन् होला। उहाँहरूले गर्न सक्नु भएन र हामीले चाहिँ के हो भने हामीले जुन कुराहरू लेखेका छौँ त्यही लाइनबाट त्यही बाटोबाट हामीहरू सरकार चाहिँ अगाडि बढ्छ, त्यही हिसाबले कार्य सम्पादन गर्छ भन्ने कुरा नै रहेछ होइन सरकारको तर्फबाट र हामी व्यवस्थापिकाको तर्फबाट पनि त्यो कुरा हाम्रो बुझाइ पनि त्यो हो। त्यस कारणले गर्दाखेरि अब हामीले त्यो नीति तथा कार्यक्रमको विषयमा विश्लेषण भनेको अबको एक वर्षपछि साँच्चीकै नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेको नीति तथा कार्यक्रम अनुसारको बाटोमा सरकार गयो कि गएन भन्ने कुराले त्यसरी विश्लेषण गर्न सकियो।
तर नीति कार्यक्रममा चाहिँ महत्त्वाकांक्षी लक्ष्यहरू पनि त धेरै छन् त, जस्तो 7% आर्थिक वृद्धि दरदेखि लिएर होइन, हाम्रो बजेटको आकार हेर्दाखेरि, सीमा हेर्दाखेरि, आयातमुखी अर्थतन्त्रलाई हेर्दाखेरि त जुन किसिमको महत्त्वाकांक्षा लिएको छ, यो महत्त्वाकांक्षाले भोलि जनताका माझमा पुरा हुन सकेन भने त फेरि समस्या हुन्छ नि त, ब्याकफायर हुन्छ नि त तपाईँहरूलाई नै।
हो, यस्तो छ, नीति तथा कार्यक्रमहरू आर्थिक वर्ष 2083-84 को लागि जुन किसिमको नीति तथा कार्यक्रमहरू आइरहेछन् त्यसलाई भनेको जस्तै कतिपय त्यहाँ लेखिएका कुराहरू जस्तै हामीले त्यहाँ प्रष्टसँग यो लाइनबाट यो बाटोबाट गइयो भनेदेखि चाहिँ हामीले यो लक्ष्यमा पुरा गर्न सकिन्छ र हामी यो बाटोबाट जान्छौँ भनेर प्रस्ट्याएको पनि अवस्था छ। र केही कुराहरू जस्तै मानौँ यो आर्थिक वर्षबाट हामीले सुरु गर्दै जाँदाखेरिमा अबको 10 वर्षमा हामी चाहिँ कुन ठाउँमा पुग्न सक्छौँ, यही खालको नीति तथा कार्यक्रमहरू हामी लिएर जाँदै गर्दा भन्ने कुराको स्पष्ट रोड म्याप पनि हो जस्तो लाग्छ मलाई त्यो नीति तथा कार्यक्रम।
सुकुम्बासी बस्तीमा पनि त त्रास फैलाउनु भयो नि त तपाईँहरूले होइन सरकारले?
सुकुम्बासी बस्तीहरूमा उहाँ जुन किसिमको अव्यवस्थित थियो, जुन किसिमको अव्यवस्थित बसाइ थियो, त्यसलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ सरकारको लक्ष्य हो। र अहिलेको समयमा के हो भनेदेखि अलिकति बाहिर आइरहेका कुराहरू, कतिपय कुराहरू गलत तरिकाले पनि आइरहेको मैले पनि महसुस गरिरहेको छु होइन।
कसरी गलत तरिकाले हुन्छ?
विशेष गरेर जस्तै
डोजर लाएर आतङ्क फैलायो नि त सरकारले।
नदी किनारमा जुन चाहिँ अब मनसुन सुरु हुँदै गर्दाखेरिमा यति धेरै जोखिम उहाँहरूलाई बचाउन यति धेरै अप्ठ्यारो खालको परिस्थिति थियो, उहाँहरू पनि एकदम कष्टकर जीवन बिताइराख्नु भएको थियो नदीको किनारमा। त्यसलाई व्यवस्थापन गर्नतिर सरकार अगाडि बढ्नु भनेको त त्यो त गलत हो जस्तो त लाग्दैन नि त, त्यो त सही बाटोमै हिँड्यो त सरकार। जस्तै अहिले नै जस्तै बाहिर चाहिँ ए अब सबै सकाउने भयो, ल भूमिहीनलाई त बर्बाद नै पार्ने भयो, यसरी नै अगाडि बढ्ने भयो सरकार भन्ने खालको जुन खालको बुझाइ छ त्यसबाट चाहिँ त्यो बुझाइबाट बाहिर निस्किनको लागि र सरकार चाहिँ कसैलाई पनि भनौँ न उठीबास नै लगाउने लाइनमा होइन कि सरकार चाहिँ व्यवस्थापन गर्ने लाइनमा छ र सम्पूर्ण भूमिहीनको पक्षमा, सुकुम्बासीको पक्षमा चाहिँ सरकार चाहिँ अगाडि बढ्छ भन्ने कुरामा चाहिँ विश्वस्त हुनको लागि म यही मिडिया मार्फत पनि त्यो पनि अनुरोध गर्न चाहन्छु।
होइन, यो गरिबको देश होइन भने, यो सुकुम्बासीको देश होइन, यो विपन्नको देश होइन। विपन्नहरूले बाँच्न पाउँदैन यो देशमा। झबिलालजी, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसके पछाडि विपन्नहरूको भागाभाग हुनुपर्ने हो यो देशबाट।
यो सबै हो, त्यो खालको त्यस्तो खालको बुझाइ कहीँ न कहीँ केही न केही ल्याकिङ चाहिँ भनौँ न हुन्छ नि त, जनतामा चाहिँ त्यो गलत खालको केही मेसेजहरू गएको हुनसक्छ। तर हामीले चाहिँ कसैलाई पनि अव्यवस्थित बसाइको अवस्थामा पनि उहाँहरूलाई चाहिँ लाल पूर्जा दिन्छौँ भनेका छौँ, हामीले त व्यवस्थित बनाउँछौँ भनेका छौँ।
हिजो तिनै सुकुम्बासीहरूले चाहिँ मत हालेर चाहिँ तपाईँहरूलाई सत्तामा पुर्याएका छन्, मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्।
हो, सुकुम्बासी सबै नेपाली,
आज तिनै सुकुम्बासीहरूको बिल्लीबाट हुनुपर्ने स्थिति किन आयो देशमा?
यो सरकार सबैजनाको एउटा सुकुम्बासी भनौँ न सबैजनाको सरकार हो। त्यसले गर्दा उहाँहरूको घाउमा मलम लाउने र पहिल्यै जुन किसिमले उहाँहरूलाई देखाएर आफ्नो राजनीतिको सटर जुन चलाइन्थ्यो त्यो सटर सदाको लागि बन्द गरेर त्यो व्यवस्थापन गर्ने पक्षमा चाहिँ सरकार अगाडि बढेको छ।
होइन, तपाईँको जिल्लामा पनि त होला नि सुकुम्बासीहरू, भूमिहीनहरू, स्याङ्जामा छैनन् झबिलालजी?
हजुर हुनुहुन्छ, भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले भेटेर उहाँहरूलाई पनि भेटेको छु र उहाँहरूलाई बुझाइएको छ यस्तो यस्तो छ, हजुरहरूलाई त्यो डोजर चलाउने कुरा होइन, जहिले पनि त्यो बाहिर बुझाइ चाहिँ त्यस्तो खालको गराउन खोजियो, तर हामी चाहिँ व्यवस्थापनको पक्षमा छौँ र उहाँहरूलाई उचित व्यवस्थापन गर्नलाई चाहिँ हामीहरू अगाडि बढ्छौँ।
अनि त्यहाँ चाहिँ कहिले डोजर चलाउनुहुन्छ त्यसो भए? स्याङ्जा त्यो डोजर चल्छ त्यसो भए?
डोजर चल्दैन, स्याङ्जामा डोजर चल्दैन। स्याङ्जाको लागि अथवा त्यति धेरै अव्यवस्थित बसाइ चाहिँ कमै छ, तर जति पनि जोखिमयुक्त बसाइमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सही व्यवस्थापन गर्नु एउटा सरकार अभिभावक हो र अभिभावकको त्यो जिम्मेवारीभित्र रहन्छ र त्यो जिम्मेवारी पुरा गर्नलाई हामीहरू तयार छौँ। हामीले उहाँहरूलाई त्यसरी नै बुझाएका छौँ।
होइन, भ्रष्टाचार विरुद्ध सरकार निर्मम छ, भ्रष्टाचारीहरूको खैरेत छैन। अब ट्रेड युनियनहरू खारेज हुन्छन्, दलीय सङ्गठनहरू आवश्यक छैन, विद्यार्थी युनियनहरू खारेज हुन्छन्, तिनीहरू पनि आवश्यक छैन भनेर जुन ढङ्गले अगाडि बढिएको छ, नीति कार्यक्रममा उनीहरूको बर्खास्तीका लागि चाहिँ जुन सिफारिस भएको छ त्यो ढङ्गले आएको छ। तर ट्रेड युनियनहरू त अब एक डिक्का भएर आन्दोलन गर्ने भन्दैछन् नि त। आइएलओमा होइन समावेश रहेको राष्ट्रमा चाहिँ ट्रेड युनियन खारेज गर्छौँ भन्नु हास्यास्पद हो भनिरहेछन् क्या सङ्गठनहरू।
यस्तो थियो कतिपय जस्तै जुन उद्देश्यले अथवा जुन किसिमले उहाँहरू अगाडि बढ्नु पर्थ्यो अथवा त्यहाँभित्र पनि के भयो भनेदेखि राजनीति गर्ने एउटा साधनको रूपमा मात्रै धेरै प्रयोग गरियो र विद्यार्थी सङ्गठनले जुन विद्यार्थी हकहितको लागि बढी काम गर्नुपर्ने साटो चाहिँ दलको एउटा भनौँ न क्याडरको रूपमा दलको कसरी चाहिँ दललाई चाहिँ उस गर्ने भन्ने विषयमा मात्रै बढी केन्द्रित भएको हामीले देख्यौँ। जुन उद्देश्यले उहाँहरूको स्थापना भएको थियो अथवा स्थापना गरिएको थियो त्यो अनुसारको प्रक्रिया त अगाडि नबढेको भन्ने कुरा त कन्भिन्सै हुनुहुन्छ। र जुन चाहिँ आन्दोलनको यताउति कुराकानी गर्नुभएको छ त्यसमा चाहिँ जबसम्म जुनसुकै आन्दोलनहरू जुनसुकै मुभमेन्टहरू पनि जबसम्म जनता स्तरबाट जनस्तरबाट समर्थन हुँदैन त्यस्तो खालको आन्दोलनहरू त्यति धेरै सफल हुन्छ जस्तो मलाई लाग्दैन होइन। त्यस हुनाले गर्दाखेरि त्यो जनस्तरमा चाहिँ यो खालको निर्णयले यो खालको प्रक्रियाले चाहिँ उहाँहरू चाहिँ एज अ जनताको रूपमा चाहिँ धेरै जनमानस चाहिँ खुसी हुनुहुन्छ जस्तो लाग्छ।
असार 7, 8, 9 जस्तो लाग्छ मलाई, फेरि एकपटक चाहिँ नारायणी किनारमा भेला हुनुभयो तपाईँहरू होइन पहिलो महाधिवेशनमा?
हजुर हजुर, 7, 8, 9 मा पार्टीको महाधिवेशन हुँदैछ, पहिलो महाधिवेशन।
पार्टीको निर्विकल्प सभापतिमा रवि लामिछाने नै हो होइन अहिलेको अवस्थामा?
हजुर, पार्टी सभापति अहिलेको अवस्थामा रवि लामिछाने नै हुनुहुन्छ र महाधिवेशनमा निर्विकल्प यस्तो हुन्छ।
निर्विकल्प पनि हो उहाँको होइन? उहाँको विरुद्धमा चाहिँ अहिले कसैले पनि एड गर्दैन होइन त्यसो भए पार्टीमा?
हो, यस्तो महाधिवेशनको आफ्नै एउटा नियम छ, पार्टीको आफ्नै प्रक्रिया छ, त्यसमा चाहिँ अरू पनि कोही पनि भनौँ न सभापतिको रूपमा अगाडि जान्छु भनेदेखि उहाँहरूको अधिकार नै रहन्छ। महाधिवेशन प्रतिनिधिको रूपमा आउँदै गर्दा भनेको उहाँहरू पनि भनौँ न सभापतिसम्म हुन सक्ने, एउटा सभापतिसम्म हुन पाउने गरेर आउने नै प्रक्रिया त रहन्छ होइन पार्टीको विधान सम्मत। त्यस हुनाले गर्दाखेरि महाधिवेशनमा रवि लामिछाने होला सर्वस्वीकार्य, धेरैजनाले स्वीकार गर्ने हाम्रो सद्य पार्टी सभापति चाहिँ हुनुहुन्छ, तर त्यो हुँदै गर्दा पनि अरू कोही पनि आउँदै आउँदैन अथवा उठ्नै सक्दैन अथवा उठ्दैन होला भन्ने कुरा चाहिँ होइन। तर अहिलेको अवस्थामा हाम्रो पार्टी सभापति चाहिँ रवि लामिछाने नै हो।
तर उहाँको विरुद्धमा उठ्ने ल्याकत साहस चाहिँ यति बेला कसैले पनि गर्दैनन् भन्ने छ क्या बाहिर?
होइन, विरुद्धमा भन्दा पनि त्यो त उहाँहरूले प्रयोग गर्ने अधिकारको कुरा हो। उहाँहरूले अधिकार जुनसुकै महाधिवेशन प्रतिनिधि पनि आफ्नो अधिकार चाहिँ प्रयोग गर्न पाउने त स्वतन्त्रता भइहाल्छ।
तपाईँको आफ्नो विचारमा चाहिँ सभापति लामिछानेको विकल्प चाहिँ छैन होइन अहिले?
सभापतिज्यूको अहिले तत्कालैलाई अहिले हामीले यसरी मेरो व्यक्तिगत रूपमा सोच्ने हो भने त लाग्दैन मलाई उहाँको विकल्प छ जस्तो लाग्दैन, तर जुनसुकै महाधिवेशन प्रतिनिधिले पनि आफ्नो अधिकारको प्रयोग चाहिँ गर्न सक्नुहुन्छ।
हस् मान्यज्यू, यहाँलाई महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।